63वटा ब्याङ्क लुटेर भारतमा हतियार किनेर ल्याए प्रचण्डले नेपाली जनता मार्नलाई। अझ आएर राष्ट्रवादी भन्ने, अझ यिनीहरूलाई मैले नमस्कार गर्नुपर्ने, बरु सक्छौ भने छातीमा गोली ठोक। म राष्ट्रघातीलाई कहिल्यै पनि सम्मान गर्दैन। नेपाली आमाको छोरा हो, मलाई डर छैन। के हो डर छ सर? 27 वर्षको भइयो, एक वर्षहरू बाँचिएला, 60 वर्षमा त मर्ने नै हो, जिन्दगी अलिकति कम होला। ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ भन्दाखेरि के गाह्रो होला? मलाई त लाग्छ गाह्रो हुँदैन। यदि विज्ञान तथा प्रविधि मन्त्री हाम्रो तपाईँको महावीर दाई बन्नुभयो भने त्यति गाह्रो मलाई लाग्दैन, केही पनि मलाई गाह्रो लाग्दैन। यस्ता मान्छे पनि त यो देशमा छन्। शिक्षा मन्त्रीमा उत्तम सञ्जाललाई राखिदिनुहोस् त, जो अहिले पनि जनताका छोराछोरीलाई 100 रुपियाँमा पढाइराख्नु भएको छ। शिक्षा मन्त्री भन्नु न, सरकारका प्रत्येक तपाईँका शिक्षाका संरचना उहाँले चेन्ज गरिदिनुहुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामी भ्रष्टाचार विरोधी अभियन्ता, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता मध्येका एकजना ज्ञानेन्द्र शाहीसँग कुराकानी गर्दैछौँ। विशेष गरी भ्रष्टाचार विरोधी अभियानमा लागिरहँदाका उहाँका अनुभवहरू र भ्रष्टाचार नियन्त्रणका लागि अब के गर्न सकिन्छ र के गर्नुपर्छ, यो एउटा विषय। अनि सँगै नेपालका लागि नेपाली अभियानका सन्दर्भमा बेला बखत विभिन्न खालका जो विषयहरू बाहिर आइरहेका छन् ती विषयहरू के हुन्, यसमा पनि हामी केन्द्रित भएर कुराकानी गर्छौँ। विशेष गरी जस्तो नेपालका लागि नेपाली अभियान, जसलाई आरोप बेला बखत लाग्ने गर्छ कि यो राजावादीहरूको अभियान हो र यो अभियानमा लागेकाहरू देशमा राजतन्त्र पुनर्स्थापना गर्न चाहिरहेका छन्। वास्तवमा ज्ञानेन्द्र शाही के भन्नुहुन्छ, हामी उहाँसँग सोध्छौँ। हाम्रा आजका अतिथि नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
निकै राम्रो देखिनु भएको छ, दौरा सुरुवाल, ढाका टोपी। तपाईँलाई प्राय अलि इन्फर्मल ड्रेसमा देखिन्थ्यो,
हजुर,
यो चाहिँ रुचि सोख या कसरी?
होइन यस्तो म नेपाली ड्रेस प्रायः जसो लाउँथेँ कार्यक्रमहरूमा, अगाडि यहाँभन्दा अगाडि पनि लगाउने गरेको थिएँ मैले तपाईँले विभिन्न। तर कस्तो छ भने हाम्रो भाषा, हाम्रो धर्म र हाम्रो पोसाक जुन हाम्रो संस्कृति र यसका लागि हामीले अब गर्नुपर्छ भन्ने लाग्छ सबभन्दा ठुलो कुरा एउटा यो, किनभने हाम्रो पहिचान हो। यो भनिरहँदाखेरि कतिपय साथीहरूलाई लाग्ला नेपालकै पहिचान हो, अर्थात् तपाईँको मधेसमा लगाउने कपडा किन पहिचान भएन भने जस्तै म एउटा तपाईँको कुनो खसारे हो, खसारेको एउटा पहिचान हो। र अब यहाँभन्दा अगाडि त नेपालको राष्ट्रिय पोसाक नै हो, अहिले त राष्ट्रिय पोसाक छैन भन्छन् यिनीहरूले, या तपाईँको गुन्यु र चोली र बनायो भन्छन्। तर सबैलाई म एउटा खसारे भने मेरो यो राष्ट्रिय पोसाक हो। कोही यदि तराईमा जन्मिनु भएको छ भने उहाँहरूको तपाईँको धोती र गम्छा होला राष्ट्रिय पोसाक। अब हाम्रो विभिन्न छन् हजुरको, हो त्यस्तै अब एउटा पोसाक लगाइयो र पहिला पनि लगाउने गर्थे, विशेषतया आज चाहिँ
यसैमा जस्तो जुन राष्ट्रिय पोसाकका सन्दर्भमा जस्तो दौरा सुरुवाल, ढाका टोपी होइन, चौबन्दी चोली जो महिलाहरूको होइन, जो यसलाई राष्ट्रिय पोसाकका रूपमा नै यो राष्ट्रिय पोसाक यही हो भनेर यो दर्ज गरिनु पर्यो भनेर पनि एक खालको अभियन्ताहरूले यो अभियान पनि सञ्चालन गरिरहेछन्, विशेष गरी राष्ट्रिय पोसाकका विषयमा तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा यस्तो छ, सबैलाई सपोर्ट नै गरेर राष्ट्रिय पोसाक बनाउनुपर्छ एउटा कुरो। अनि अर्को कुरो भनेको पहिला हाम्रो कुनै पनि देशको एउटा राष्ट्रिय पोसाक हुन्छ यो कुरो। जस्तै भारतमा धोती र गम्छा भन्छन् यिनीहरूले, धोती र गम्छा सबै मान्छेले लाउँछन् भन्ने के छ? भारतको धोती र गम्छा कसले लाउने? केही मध्य प्रदेशका मान्छे, केही युपी र बिहारका मान्छेहरू केही लाउने। खै हिमाचलका मान्छेले धोती र गम्छा लाउँदैन, उत्तराखण्डको मान्छेले धोती र गम्छा लाउँदैन, सिक्किमको मान्छेले धोती र गम्छा लाउँदैन, लाउँछ लगाउँदैन नि। बङ्गालको पनि अधिकांश मान्छेले धोती र गम्छा लगाउँदैन भने पछाडि तर राष्ट्रिय पोसाक सबै मान्छेले लाउनुपर्छ भने यो सबै गर्न थाल्यो भने समस्या हुन्छ। हेर्नुहोस्, सबैभन्दा बढी कुन मान्छेले कुन ड्रेसलाई वेयरिङ गर्छन् र त्यसलाई राष्ट्रिय पोसाक बनाउनुपर्छ।
जस्तो नेपालका सन्दर्भमा कुन ठिक हुन सक्छ?
अहिलेको सन्दर्भमा त तपाईँले भनेपछि अप्ठ्यारो लाग्ला कसैले नराम्रो, तर हाम्रो नेपाली पोसाक भनेको गुन्यु चोली र यो बेस्ट हुन्छ, उपयुक्त हुन्छ मलाई जस्तो लाग्छ। र यसमा पनि बहस गर्नुपर्छ, मलाई बहस नगर्ने भन्ने होइन, किनभने
तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ तपाईँले जुन पोसाक लगाउनु भएको छ यो पुरुषहरूका लागि र महिलाहरूका लागि गुन्यु चोलो त्यही उपयुक्त हुन्छ भन्ने तपाईँको धारणा।
म खसारेका लागि त यही नै उपयुक्त हुन्छ, यहाँभन्दा अरू केही पनि छैन। अब तराईका केही साथीहरूलाई अथवा तराईका केही दाजुभाइलाई यो पोसाक मन नपर्न सक्छ होइन, अब किनभने तर खसारेका लागि चाहिँ यो पोसाक उपयुक्त हो। टाई र सुटभन्दा त यो धेरै राम्रो हो। तपाईँले लगाएको टाई सुटभन्दा यो धेरै राम्रो हो।
तपाईँले ठिक छ, तपाईँले जो दौरा सुरुवाल ढाका टोपीमा जो सजिएर आउनुभएको छ, त्यही भएर खास कुराकानीको यो विषय त यो थिएन, यद्यपि तपाईँलाई अगाडि देखिसकेपछि यहीबाट कुराकानी सुरु गरौँ भन्ने लागेर मैले सोधिहालेँ।
हजुर।
अब तपाईँहरू जो ठिक छ,
अनि अर्को कुरा मैले जोडेँ, मैले अहिलेसम्म टाई लगाएको छैन हजुर, जिन्दगीमै कहिले लगाएको छैन। कसरी भने बच्चामा बोर्डिङ पढिएन, अब बोर्डिङ पढेपछि टाई लाउँदा रहेछन्, सरकारी स्कुल पढियो, कलेज पनि आएर यहाँ सरकारी पढियो, सरकारीमा टाई लाउने चलनै थिएन। अलिकति बुढो भयो पछि त्यो अफिसतिर काम गर्दाखेरि कहिले पनि टाई लगाइएन। अनि तपाईँले लगाएको टाई मलाई भन्न पनि आउँदैन एक हिसाबले भन्ने।
ठिक छ, यो टाइका विषयमा अर्को कुनै कार्यक्रममा फेरि कुरा गरौँ होला। तपाईँ यो भ्रष्टाचार विरोधी जुन अभियानमा लागिरहनु भएको छ, नेपालका लागि नेपाली अभियान जो तपाईँहरूको छ, अहिले पछिल्लो समयमा चाहिँ के गरिरहनु भएको छ तपाईँहरू?
अहिले पछिल्लो समयमा यस्तो छ, यही साउन 18 गतेका दिनमा दिउँसो 12 बजे नेपा पार्टी प्यालेस नयाँ बजारमा हाम्रो उपत्यका भेला हुँदैछ। उपत्यकाका विशेष गरी 3वटा जिल्लालाई मध्यनजर गरेर, काठमाडौँ, भक्तपुर र ललितपुरलाई मध्यनजर गरेर हाम्रो उपत्यकाका जिल्ला कमिटीहरू बन्दैछन् र उपत्यका भेला हुँदैछ। त्यसैको तयारीका स्वरूपमा हामीले कोण सभा गर्दैछौँ ठाउँ ठाउँमा। जस्तै यी कोण सभामा गएर हामीले त्यतिकै हावा गफ गर्दैनौँ, त्यहाँ भएका वस्तुस्थितिको गफ गरिरहेछौँ। जस्तै यहाँभन्दा अगाडिको कोट सभा लगनखेलमा भयो, जौलाखेलमा भयो, बुङमतीमा भयो र लुबुमा भएको छ हिजो। र आज बेलुका अहिले 4 बजे फेरि कोण सभा छ गट्ठाघरमा। भोलि यानि कि भोलि तपाईँको उसमा बेलुका साँझ सूर्यविनायकमा छ, भक्तपुरको सूर्यविनायकमा छ कोण सभा। र यसबाट हामीले अब भ्रष्टाचारका लागि कराएर मात्र हुँदैन, अब भ्रष्टाचारका लागि र यो जुन विथितिको जडै उखेलेर फाल्नुपर्छ भन्ने हो। हामी एनजिओ आइएनजिओ त होइनौँ, भ्रष्टाचार भयो करायो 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 भनेर मात्र त छैन, त्यो समस्याको समाधानतिर पनि त जानु पर्यो नि।
वास्तवमा तपाईँहरू हो चाहिँ के, जस्तो गैर सरकारी संस्थाका रूपमा हुनुहुन्न तपाईँहरू, होइन?
छैनौँ हामी, छैनौँ।
तपाईँहरू कहीँ पनि दर्ता छैन तपाईँहरूको, कि कस्तो के हो चाहिँ?
नै हामी न त निर्वाचन आयोगमा दर्ता छौँ, न त तपाईँको हामी नेपालका लागि नेपाली भनेर अब एउटा एकाउन्ट बनाउनको लागि दर्ता प्रक्रियामा छौँ हामी। किनभने अब हामीलाई कसैले कुनै पनि कुरा काम गर्दाखेरि ट्रान्सप्यारेन्सी गर्नुपर्छ। पहिलो ट्रान्सप्यारेन्सी आफूबाट सुरु गर्नुपर्छ, हामीबाट सुरु गर्नुपर्छ। अब व्यक्तिगत रूपमा मलाई भन्दाखेरि म के गर्छु भन्ने कुरा पनि आउँछ तपाईँले। मेरो सम्पत्ति पनि मजाले हेर्दा हुन्छ। म काठमाडौँ कोठामा बस्छु, जो तपाईँलाई प्रष्टै थाहा छ। मेरो फ्यामिली छ, जो बहिनी छन् बहिनीहरूसँग बस्छु। र अर्को कुरा म व्यापारी हो, तपाईँलाई थाहा छ, बिजनेसम्यान हो। र अहिले पनि मेरो बिजनेस चलिरहेको छ र अझै पनि म बिजनेसलाई अगाडि बढाउन तयारी गर्दैछु। र साथसाथैमा अरू के छ भने अब हामीले नेपालका लागि नेपालीले पनि त खर्च गरिरहेछ नि, जस्तै जनकपुरमा गइयो त्यहाँ खर्च भयो, यता गइयो, जहिले पनि हामी व्यक्तिगत रूपबाट त्यति धेरै खर्च गर्नु अब गाह्रो पर्दै गएको छ। पहिला पहिला पनि हामी दुई चारजना थियौँ अनि हामी व्यक्तिगत रूपमा खर्च गर्दै जान्थ्यौँ। अब त मान्छेहरू साथीहरू ज्यादा भइरहेछ र उनीहरूलाई पनि व्यक्तिगत रूपमा खर्च गर्नु अलिकति गाह्रो भइरहेछ। र त्यसको लागि नेपालका लागि नेपालीले अब हामीले एकाउन्ट बनाउँदैछौँ, ब्याङ्क एकाउन्ट बनाउँदैछौँ। नेपालका लागि नेपाली एउटा नेपालीकै खातामा ब्याङ्क एकाउन्ट बनाउँदैछौँ। त्यो ब्याङ्क एकाउन्ट हामी छिट्टै डिक्लियर गर्नेछौँ र त्यो ब्याङ्क एकाउन्टमा कसैले तपाईँको त्यसमा तपाईँको सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्कको थ्रुबाट गर्ने, हामी कुनै पनि पर्सनल्ली नगर्ने, ब्याङ्कको थ्रुबाट गर्ने। र अनि हरेक महिनाको 14 अनि अर्को ब्याङ्कको थ्रुबाट गर्दाखेरि हामीले एउटा प्रस्ताव राखेका छौँ त्यहाँ, कुनै पनि मान्छेले आफ्नो पुरा आइडेन्टिटी जबसम्म दिँदैन त्यो मान्छेको हामीले पैसा एक्सेप्ट गर्दैनौँ। किनभने हाम्रो ब्याङ्कमै राख्ने त्यो प्रचलन हाम्रो ब्याङ्कले त अब जम्मा गर्दाखेरि त आइडेन्टिटी दिनुपर्छ। अब ब्याङ्कमा जम्मा नगरे पो आइडेन्टिटी दिँदैन त, कुनै ब्ल्याक मनी आउन सक्छ। ब्याङ्कमै जम्मा गऱ्यो भने त आइडेन्टिटी आउँछ। भनेर ब्याङ्कको थ्रुबाट अब जम्मा गरिसके पछाडि हरेक महिनाको 14 गते र 29 गते, महिनाको 14 गते र 29 गतेका दिनमा हाम्रो डिक्लेयर हुन्छ। जस्तो आएको पैसा कति आयो, त्यो पैसा कुन कुन मान्छेबाट आयो र कहाँ कहाँ गयो र कति कति खर्च भयो र कति कति बाँकी छ, त्यो प्रत्येक महिनाको दुई पटक हामीले वेबसाइट थ्रुबाट डिक्लेयर गर्ने सोच बनाएका छौँ। त्यही अनुसार अहिले अगाडि बढ्दैछौँ। र अनि अर्को नेपालका लागि नेपाली कहीँ पार्टीमा पनि दर्ता छैन र यो संस्था पनि होइन, यो एउटा नागरिक अभियान।
जस्तो नेपालका लागि नेपाली अभियान जो पार्टी पनि होइन, होइन, पार्टीका रूपमा भोलि के हुन्छ त म एकछिनमा सोध्छु तपाईँसँग। अब जस्तो अहिले कहीँ दर्ता पनि यो गैर सरकारी संस्था पनि होइन, केही होइन भनिरहँदा जस्तो एउटा आरोप तपाईँका प्रति लागेको थियो कि विशेष गरी कुन चाहिँ एउटा नेपाल दर्शन पार्टीको सचिव हो ज्ञानेन्द्र शाही, म कुनै पनि पार्टीमा छैन, केही पनि छैन भनेर त्यो जनतालाई भ्रममा राखिरहने काम गर्यो भनेर केही जो तपाईँहरूकै अभियानमा देखिएका केही अभियन्ताहरू जसले त्यो आरोप लगाएर तपाईँहरूबाट छुट्टिनु भयो। वास्तवमा नेपाल दर्शन पार्टीको सचिव हो तपाईँ भनेर जो भनिएको थियो नि, वास्तवमा के थियो त्यो चाहिँ?
यस्तो भयो, के हो भने म नेपाल दर्शन पार्टीको सचिव होइन। नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव चाहिँ इन्जिनियर सीताराम अधिकारी हुनुहुन्छ। अहिले गएर वेबसाइटमा हेर्दा हुन्छ।
त्यो के भएको भने हाम्रो कुनै पनि यही समस्या आयो र यही समस्याका लागि हामी दर्ता प्रक्रिया पनि गरिरहेछौँ। अब हामी के समस्या भयो भने काठमाडौँका हामीले विभिन्न ठाउँमा कार्यक्रम गर्नुपर्ने, सपोज माइतीघरमा कार्यक्रम गर्नुपर्ने, हामी नेपालको कानुन मान्छौँ, हामी उग्रवादी त होइन। धेरै मान्छे छन् यहाँ तपाईँको हावातालमा कार्यक्रम गर्छन्, तोड्दै फोड्दै हिँड्छन्, त्यो हाम्रो उद्देश्य होइन। हामी एउटा सिस्टमेटिक वेमा जाने हो, सिस्टम र कानुनलाई मान्ने हो। भने कानुनलाई मान्नलाई त अनुमति चाहियो। अनुमति लिनलाई धेरै कार्यक्रममा हामीले म्याक्सिमम् नेकपाको लेटर प्याड पनि युज गरेका छौँ। नेकपा जो सरकारको अहिले प्रतिनिधित्व गर्छ, किन नेकपाका केही केन्द्रीय कमिटीका साथीहरू हाम्रो मुभमेन्टमा हुनुहुन्छ। त्यस्तै नेपाल दर्शनका केही साथीहरू पनि तपाईँको हाम्रो मुभमेन्टमा सहयोग गरिराख्नु भएको छ, जस्तै भुवन थापा जो अध्यक्ष नै हुनुहुन्छ नेपाल दर्शन पार्टीको। अनि त्यही कार्यक्रम सिलसिलामा तपाईँको कार्यक्रम गर्नुपर्ने, एउटा अनुमति लिनुपर्ने। अनुमति लिनका लागि तपाईँको अब हाम्रो त अनुमति दिँदैन सिडिओ कार्यालयबाट, किनभने कुनै संस्था या तपाईँको फेरि संस्थाको लागि त पनि दिँदैन त्यो, किनभने संस्थागत कार्यक्रम त होइन यो, भ्रष्टाचारका विरुद्धमा गर्ने एउटा संस्थागत कार्यक्रम, यो एउटा राजनीतिक कार्यक्रम पनि हो एक हिसाबले। भने पछाडि नेपाल दर्शन पार्टीको लेटर प्याड हामीले प्रयोग गऱ्यौँ र म कार्यालय सचिव अर्थात् तपाईँ कार्यक्रम सचिवका हिसाबमा मैले सिग्नेचर गरेँ। हो, त्यो मेरै सिग्नेचर हो, त्यसमा कोही दुई मत छैन।
जुन जुन पेपर आएको थियो बाहिर त्यो तपाईँकै नाम हो, तपाईँले नै साइन गर्नुभएको हो त्यो?
त्यो मेरै हो। र अनि त्यो मेरो हो, त्यो मेरो होइन भन्ने त कुरै छैन नि, किन झुट बोल्ने।
तपाईँ के कार्यालय सचिव हुनुहुन्थ्यो र होइन हुन त?
म कार्यालय कार्यक्रम सचिवको लागि अधिकार हुन्छ, कुनै पनि एउटा निर्वाचन आयोगमा दर्ता भएको पार्टीले कार्यक्रम सचिवको लागि अहिले 1 घन्टाको लागि तपाईँलाई नियुक्त गर्ने अधिकार हुन्छ। त्यो कार्यक्रम सचिव हजुरको कार्यक्रम सचिव पार्टीको मान्छे हुँदैन, कार्यक्रम सचिव कुनै पनि सदस्यको हुँदैन, कार्यालय सचिव एउटा कर्मचारी।
तर नेपाल दर्शनको जुन लेटर प्याडमा सुन्नु न, जस्तो नेपाल दर्शनको लेटर प्याडमा अब वास्तवमा तपाईँ त्यो नेपाल दर्शन पार्टीको के कार्यक्रम सचिव
अनि यो यस्तो भएको कार्यक्रममा मतलब वाइट बडीको कार्यक्रम गर्दाखेरि कार्यक्रम सचिवका हिसाबले
त्यो कार्यक्रम सचिवका रूपमा त्यो साइन गर्दाखेरि अलिकति मनमा चाहिँ अर्काको त्यो लेटर प्याडमा साइन गरिरहँदा तपाईँ अन्त त्यही भनिरहेको छु, जस्तो कहिले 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 नेकपाको लेटर प्याडमा, कहिले नेपाल दर्शनको लेटर प्याडमा, कहिले कसकोमा गरिरहँदाखेरि त्यो त्यति मन चाहिँ खुसी चाहिँ भएन होला होइन?
होइन, मैले नेकपाको लेटरबाट पनि साइन गरेको छु। पार्टी नराम्रो थिएन होइन, म त मैले भने त होइन, मलाई के लाग्दैन सर, होइन होइन हुँदैन, त्यस्तो हुँदैन, मलाई खुसी हुन्छ। किन थाहा छ, नेकपाको लेटर प्याडमा जतिखेर मैले सिग्नेचर गरेँ त्यतिखेर म अत्याधिक खुसी भएको थिएँ।
किन?
पार्टी त धेरै राम्रो छ नि, पार्टी नराम्रो कसले भन्छ? नेकपा भन्दा तपाईँको जनताको वर्गीय पार्टी को छ? काङ्ग्रेस कम राम्रो छ, जनताको प्रजातन्त्र मान्छ हो, त्यसभित्र बसेका व्यक्ति खराब हुन् क्या, पार्टी नराम्रो होइनन्। जनतामा भरम के सरिन्छ भने पार्टी नराम्रो। ए बाबु, 70 वर्षको एकजना बुढाबाले नेकपाको म कार्यकर्ता हुँ भनेर खुलेर दिल खोलेर बोल्नुहुन्छ क्या, किनभने त्यो पार्टीले प्रति आस्था छ नि। नेकपाको जुन अहिले भिजन क्रिएट जे भए पनि तपाईँको अहिले उनीहरूले काम पो गलत गरेका छन् त, त्यसभित्रका मान्छे पो नेकपा होइनन् त, पार्टी त नेकपा हो नि। जस्तै खड्ग प्रसाद ओलीका कम्युनिस्ट नै होइनन्, प्रचण्ड त 0% पनि कम्युनिस्ट होइनन्। मेलम्चीका गाडी चढ्छन् कम्युनिस्टले, मेलम्ची खानेपानी आयोजना गाडी चढ्छन्, नेपाल विद्युत प्राधिकरण गाडी चढ्छन्, जो खड्ग प्रसाद ओली चढ्थे, जो अहिले प्रचण्ड चढिरहेछन्। नेकपा भनेको हेर्नु सर, पुष्पलाल श्रेष्ठको पार्टी हो, जो योगदान र तपस्यामा आफ्नो जिन्दगी गुजार्नुभयो। मदन भण्डारीको पार्टी हो नेकपा, बुझ्नुभयो कि नै? हो, तिनीका नाम बेचेर उनीहरू तपाईँको अहिले यो बजारमा भएको सामान्ती भन्दा नि कडा सामान्ती छन् यिनीहरू, यति खतरा सामान्ती छन् कि पुँजीपति व्यापारी पनि त्यस्ता हुँदैनन्। त्यस्ता मान्छेले नेकपा चलाएर बसेका छन्। पार्टी नराम्रो होइन, काङ्ग्रेस कति राम्रो छ हेर्नुहोस् त, प्रजातन्त्र मान्छ, बीपीको सिद्धान्तको काङ्ग्रेस, कृष्ण प्रसाद भट्टराई जस्ता जुन आदर्श पुरुष हुन्, अहिले नेपालको राजनीतिमा त आदर्श पुरुष हुन् नि कृष्ण प्रसाद भट्टराई, त्यस्ता आदर्श पुरुषले लास्टमा नेपाली काङ्ग्रेस छोडे, थाहा छ कि छैन हजुरको? आफूले स्थापना गरेको पार्टी छोड्नुभयो किन भने काङ्ग्रेस काङ्ग्रेस भएन के। नेकपाका नेता र काङ्ग्रेसका नेतामा केही पनि फरक छैन। पार्टी अलग किन गर्छौ, सँगै जाऊ न, सँगै एउटै भन। बीपीको नाम बेचेर नेपाल काङ्ग्रेसले भोट माग्ने अहिलेसम्म, मदन भण्डारीको नाम बेचेर अहिलेसम्म अर्काले भोट माग्ने। यो एउटा OMG भन्ने फिल्म हेर्नु भएको छ, ओ my God भन्ने छ, परेश रावलको एउटा क्यारेक्टर छ नि, पहिला मूर्तिलाई पूजा गर्नु हुँदैन भनेर बिचरा मूर्तिको विरोध गर्दै हिँड्छ, उसैको मूर्ति बनाएर फेरि मान्छेले कमाइ खाने भाँडा बनाइदिन्छन्। हो, अहिले पनि ठ्याक्कै त्यसमा बीपी र मदन भण्डारीको नाममा भोट माग्दै जनता बल्याउँदै। अनि नागरिकले के छन्, यी बाबा बीपीको पार्टी हो, कृष्ण प्रसाद भण्डारी पार्टीको हो भने यो पार्टीलाई त मैले भोट हाल्नुपर्छ, जनताले भोट हाल्छ तर त्यसको मिसयुज गर्छन्।
अहिले जस्तो नेपालमा जो तपाईँले भनेका जो जो पार्टीहरूको नाम लिनुभयो, यी पार्टीहरूले गर्दैनन् गरेनन् भनेर अरू केही नयाँ पार्टीहरू हुन्छ नि जो पनि सुरु भएको छन्।
होइन, पार्टी धेरै राम्रो छ,
वास्तवमा तपाईँले भन्नुभयो यी पनि पार्टी राम्रा हुन् तर व्यक्ति नराम्रा भए।
व्यक्ति नराम्रो हो।
अहिले जो नयाँ केही पार्टीहरू छन् नि ती पार्टीका प्रति तपाईँको धारणा के छ?
उहाँहरूले जुन अब के का लागि गर्नुभएको छ मैले त डिटेल बुझेको पनि छैन, एउटा कुरो नबुझेर कसैको बारेमा बोल्नु हुँदैन। रविन दाईको कुरा गर्नुभयो होला सायद हजुरहरूले।
उहाँ लगायतका केही अन्यले जो सुरु गर्नुभएको छ,
रविन दाई, अब नयाँ शक्तिको त कुरा अब समथिङ समथिङ सकियो अब, किनभने अब नयाँ शक्ति मधेसवादी दलमा भन्दा पनि अब सङ्घीय समाजवादीमा मिलिसक्यो। अब उसको त कुरा गर्नु अब त्यति धेरै आवश्यक पनि देख्दिनँ म। अब रविन दाईको पार्टी जुन साझा छ, जुन अब अर्को थापा दाजुको पार्टी छ जुन विवेकशील छ, अब यिनीहरूले यो संविधानभित्रका सही कुरालाई बाहिर ल्याउन सक्नु पर्थ्यो। विकल्प विकल्प भन्नुहुन्छ उहाँहरू, तर विकल्प के त? वैकल्पिक भन्नुहुन्छ, विकल्प साझा विकल्प भन्नुहुन्छ, विवेकशील भन्नुहुन्छ। विवेकशील कस्तो विवेकशीलता त? के जनताले भोटै नहालेर बनाएको राष्ट्रपतिलाई मान्ने विवेकशीलता? उहाँले स्वीकार गर्नुभएको छ यो कुरा, हामी त स्वीकार गर्दैनौँ। म त राष्ट्रपति मान्ने तयारै छैन, कि जनताको राष्ट्रपति नै होइन, प्रधानमन्त्री म मान्न तयार छैन। संविधान उल्लङ्घन गर गरे भनेर हाल्नुहोस् जेलमा, मलाई केही मतलब पर्दैन, किन मैले भोट हाले प्रधानमन्त्री नै होइन। गणतन्त्रको सही असली गणतन्त्र चाहियो मलाई। तपाईँले धेरै भन्छ नि राजावादी चाहियो, राजावादी, मलाई त असली गणतन्त्र चाहियो के, जो साँच्चैको गणतन्त्र। कस्तो गणतन्त्र थाहा छ? जनताले भोट हाल्न पाउने गणतन्त्र, जनताले भोट हाल्न पाउने गणतन्त्र, 80 लाख विदेशका युवाले भोट हाल्न पाउने गणतन्त्र चाहियो मलाई। त्यो विदेशका युवाहरू नेपाली होइनन्, म त बाहिर छँदैछैन, नेपालको संविधानभित्रै बसेर सर होइन संविधानलाई मानिरहेको छु क्या म। किन संविधानमा पहिला लेखाएको छ नि प्रत्येक नागरिकको के छ मताधिकार गर्न पाउने अधिकार भनेर लेखाएको छ कि छैन संविधानमा? भने 80 लाख विदेशमा गएका विदेशी नेपाली, नेपालका विदेशीका युवालाई भोट किन हाल्न नदिएको भने संविधान उल्लङ्घन गरे निर्वाचन आयुक्तलाई लगेर हतकडी लगाएर भित्र ठोक्नुहोस्, केही फरक पर्दैन। संविधान उल्लङ्घन गर्न पाउने अधिकार छैन। अनि गणतन्त्र भन्छन्, गणतन्त्र भनेको त जनताको लागि शासन गर्ने हो नि, जनताको लागि शासन गर्ने चिन्ने नचिने मान्छेले ल्याएर राष्ट्रपति बनाइदिने। ल विद्यादेवी भण्डारीलाई राष्ट्रपतिको लागि लडौँ भनौँ त, सम्माननीय राष्ट्रपतिलाई म आग्रह गर्छु खुला मैदानमा आउनुहोस् तपाईँ, होइन म लड्छु, फरक पर्दैन
जस्तो अलि अलि प्रश्न पार्दैन न, जस्तो म राष्ट्रपति का रूपमा विद्यादेवी भण्डारीलाई मान्दिनँ भन्नुभयो होइन, प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई मान्दिनँ भन्नुभयो, किन नमान्ने भन्नुहोस् त?
100%। उहाँ यो प्रक्रियाबाट म मान्दैन, के गरी मान्नु? 54,000 भोट ल्याउनु भएको किन? गणतन्त्रवादी नै होइन।
जस्तो तपाईँ भनिरहनु भएको छ म संविधान मान्नुहुन्छ,
संविधान मान्छु तर संविधानका यी सेक्सन चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हो मेरो धारणा।
जस्तो उहाँहरूलाई तपाईँले नमान्ने कारण के?
मैले भोट हाले, तपाईँले भोट हाले, नेपालको जनताले भोट हाले, कसैले पनि भोट हालेको छैन। उहाँ आफै भन्नुभयो रामबहादुर थापा बादल गृहमन्त्री कसरी भयो?
कसैले नहाले त होइन
होइन नै, त्यो कसैले पार्टीका कार्यकर्ताले भोट हालेर हुँदैन। 3 करोड नेपाली जनता छन् हो, 3 करोड मध्ये ल मान्नुहोस् 1 करोड मान्छेले भोट हाले, नै नै बास बास त्यो चाहियो 100% 100% सर।
भनेको तपाईँको कुरा प्रत्यक्ष निर्वाचित हो भने म मान्छु भन्नु खोजे हो।
प्रत्यक्ष निर्वाचित, किन जनताका लागि शासन गर्ने मान्छे जनताबाट चुनेर आउनु पर्यो क्या, झोलेबाट होइन।
राष्ट्रपति, प्रधानमन्त्री या अरू को को जस्तो प्रत्यक्ष
होइन राष्ट्रपति बरु हामी तपाईँको कुनै एउटा समाजमा योगदान पुर्याएको मान्छेलाई आउला, त्यो अर्को बाटो हो, त्यो राष्ट्रपतिले काम त गर्दैन। तर प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित चाहिन्छ। कार्यकारी जो हुन्छ नि, चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, कार्यकारी मान्छे चाहिँ जनताबाट निर्वाचित हुनैपर्छ। अर्को कुरा, गृहमन्त्री को हुन् भने रामबहादुर थापा बादल हुन्। हिजो निर्मलालाई तपाईँको यस्ता हत्याकाण्ड हुँदै जान्छ भने त्यस्तो बोली बोल्ने हो, किन बोले थाहा छ? जनताको एक भोट ल्याएको छैन, 2 भोट पनि छैन गृहमन्त्रीको त। बिचरा ल आउन त बाबै लडाउँ चुनाव, केही फरक पर्दैन, हिम्मत छ भने लडाउन चुनावसँगै ल्याउन सक्छौ भोट, 100 भोट ल्याउन सक्छौ, 2 भोट पनि ल्याउनु भएको छैन गृहमन्त्रीले त। उहाँ त गृहमन्त्री नै होइन भन्छु म नेपालको संविधान अनुसार। कसरी गृहमन्त्री जब कसैले चुनावै लडेको छैन, कसैले एउटा पनि भोट ल्याएको छैन, न उसको क्यापासिटी छ। र युवराज खतिवडालाई त मानौँला, किनभने गभर्नर भएका मान्छे हुन्, अर्थतन्त्रमा राम्रो हुन्, तर उहाँले गर्न सक्नु भएको छैन, त्यो आफ्नो कुरा हो, ठिकै छ, एउटा विद्यमान भनेर। र रामबहादुर थापा बादल कहिलेको विद्यमान भने किन गृहमन्त्री भएकोमा अचम्म लाग्छ। अनि यसलाई लोकतन्त्र गणतन्त्र भन्ने, आफूले मनमानी गर्ने गणतन्त्र भन्ने, राजा के भयो? राजाभन्दा पनि यिनीहरू खत्तम भए। राजा त तपाईँको पहिला के हुन्थ्यो, बाबुबाजेले पुर्खाले सम्पत्ति जगाएको एउटा प्रचलन त थियो, यो त प्रचलनभन्दा बाहिर। ल भन्नुहोस् त मलाई, गृहमन्त्रीलाई तपाईँले भोट हाल्नुभयो, चितवनको कुनै नागरिकले भोट हाल्यो, उहाँ चितवनको मान्छे हो, काठमाडौँको कुनै मान्छेले भोट हाल्यो, एकजना बच्चा तपाईँको सडकबाट टिप्यो, आफ्नो झोले कार्यकर्तालाई टिप्यो, ल्याएर गृहमन्त्री बनाइदिने, यो त राजाभन्दा पनि खतरा भयो। कुशासन भन्छ यसलाई। अनि त्यस्ता कुशासनबाट आएका मान्छेले के गर्छन्? मान्छेका खुट्टा भाँच्ने, निर्मलाका बलात्कार गर्ने। अन्त बलात्कार गरिसकेपछि के भन्छन् थाहा छ? हुँदैन, निर्मला जस्ता त अझै बलात्कार हुन्छन् भनेर बयान दिँदै जाने। यो के हो? जनताको भोट ल्याएर आइदिया भइदिया भए जनताको सेन्टिमेन्टल थाहा हुन्थ्यो क्या।
यो संविधान ठिक भएन भन्ने कुरा
100% यो संविधानबाटका धेरै कुरा चेन्ज गर्न जरुरी
जस्तो अघि भन्दै थियौँ हामी, जस्तो साझा विवेकशील नेपाली दल जसले यो संविधानलाई स्वीकारे त्यो भएर ठिक भएनन् उनीहरू पनि भन्ने कुरा हो।
होइन। यो संविधानले उहाँले स्वीकार गरेर राष्ट्रपति प्रधानमन्त्री यसरी मान्नुहुन्छ। अहिले रविन्द्र दाई प्रधानमन्त्री हुनु न, केपी ओलीभन्दा बढी भ्रष्टाचारी हुनुहुन्छ। म हुँ न, केपी ओली त धेरै केही पनि होइनन्, यहाँभन्दा म डबल भ्रष्टाचारी हुन्छु। के भन्न ठान्नु भएको छ? यो सिस्टमले भ्रष्टाचार गराउन सिकाउने हो क्या सर?
कस्तो सिस्टम छ हाम्रो?
यहाँ सुन्नु,
जस्तो एकैछिन यसरी कुरा गरौँ, हाम्रो सिस्टम कस्तो छ ताकि यो सिस्टमले धेरै भ्रष्टाचारी जन्माउँछ र सिस्टम कस्तो हुनु पर्यो?
यहाँ सुन्नु, 100 कस्तो छ यहाँ सुन्नु। म चुनाव यहाँ सुन्नु, चुनाव जितेर आउनु पऱ्यो। सपोज मैले ल मान्नुहोस् भोलि म वडा अध्यक्षको चुनाव, म सांसदको चुनाव जितेर आउनु, म प्रधानमन्त्री बन्नलाई मैले अहिले के के गर्नुपर्छ? पहिला म सांसद हुनु पऱ्यो। सांसदको चुनाव जित्नलाई पहिला त पार्टीले टिकट दिँदैन, त्यहाँ केही पैसा खिलाउनुपर्छ। धेरै मान्छेहरूले ल तपाईँको गोल्छाले त 7 करोड दिएको त आयो नि तपाईँको राज्यलक्ष्मी गोल्छाले, यहाँभन्दा अगाडि नेकपालाई, नेकपा भन्दा एमालेलाई, तत्कालीन एमालेलाई पैसा खुवाउनुहोस् अनि टिकट पाइन्छ। टिकट पाएर पनि कहाँ चुनाव जित्न सकिन्छ? भोज नै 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 यसो हो, अर्को सिस्टम होइन।
भनेको चुनावी प्रक्रिया ठिक भएन, चुनावको सिस्टम ठिक भएन, होइन तपाईँको कुरा?
अनि चुनावमा भोज भतेर गर्नुहोस्, भोज भतेर गरेर चुनाव जितेर आउनुहोस्। तपाईँ 1-2 करोड खर्च गर्नुहोस्। चुनाव जितेर मात्र कहाँ सम्भव छ? सांसद मात्र बनेर त भएन, मन्त्री पनि त बन्नु पर्यो। मन्त्री बन्नलाई आफ्ना वरिपरिका सहकर्मीले मान्नु पर्यो, ती सहकर्मीलाई पनि केही खुवाउनु पर्यो आसेपासेलाई, अनि मन्त्री बन्यो। मन्त्री बनेर पनि छैन, प्रधानमन्त्री बन्नलाई त सारा सहकर्मी र तपाईँको संसदलाई पाल्नुपर्छ, संसदका प्रत्येक मान्छेलाई आफ्नो हिसाब किताब दिनुपर्छ। अनि त्यसरी गएको मान्छे भ्रष्टाचारी नभएर के हुन्छ? यदि खड्गप्रसाद ओली जनताबाट डाइरेक्टली कुनै पनि चुनाव प्रचारै नगरेर घरै बसेर, चुनाव त प्रचार गर्ने चिज होइन नि त, निर्वाचन आयोगले प्रचार गर्ने हो नि त। वास्तवमा निर्वाचन आयोगले अरबौँ खर्च गर्छ, हजुरलाई थाहा छ नि के का लागि खर्च गर्छ, कहाँ जान्छ त्यो खर्च? उसले प्रचार गरिदिन्छ। एकजना क्यान्डिडेट पनि बजारमा नजाउँ न, जी नमस्कार भन्दै घर घरमा नजाउँ न, किन नाटक गरे? चुप लगाएर बसौँ, निर्वाचन आयोगले प्रचार गरिदिन्छ, 1 रुपियाँ पनि खर्च हुँदैन, जनताले आएर भोट हाल्छन्, जनताले चुने चुने, जनताले डाइरेक्टली प्रत्यक्ष जितेर आउन, प्रत्यक्ष जितेर आउनु भने खड्गप्रसाद ओलीले यत्रो संसदका भित्रका आफ्ना कार्यकर्तालाई पाल्नु पर्दैन क्या सर? उहाँले जनताले चुनेर पठाउँछन्, जनताको लागि शासन गर्ने हो। अहिले त उहाँ कार्यकर्ताको लागि शासन गर्दै हुनुहुन्छ। बाबा कति गाह्रो छ थाहा छ तपाईँलाई? प्रधानमन्त्रीले राम्रो काम गरे अरे, ल मान्नुहोस्, म त खड्ग ओलीलाई त्यति दोष दिँदैन, बुझ्नुभयो? प्रक्रिया नै गलत छ क्या। ल उहाँले एउटा राम्रो काम गरिदिनु भयो, तर उहाँकै त्यहीँभित्र बसेका केही सांसदहरू भ्रष्टाचारी छन्, ती भ्रष्टाचारीलाई त्यो कुरा चित्त बुझ्दैन। सपोज मान्नुहोस्, बुझ्नुभयो कि चित्त बुझेन भने के हुन्छ? ओ खड्ग ओली बढी उछिल्ने होइन है, 20 जना सांसद लगेर म विपक्षमा उभिदिन्छु, चाहिँ प्रधानमन्त्रीबाट चाहिँ भने जहिले पनि डराएर भ्रष्टाचारीलाई नै संरक्षण गर्ने। यो प्रक्रियाले त कहिले पनि देश विकास हुँदैन। के गरौँ थाहा छ? अनि सांसदबाट जितेर आएका मान्छे कार्यकारीमा किन गएको, एक्जिक्युटिभ पावरमा किन गएको? जस्तै मन्त्री बन्नलाई सांसदबाट आउने हो, मन्त्री त समाजबाट। हामीले के कन्सेप्ट सारेका छौँ भने जनताबाट निर्वाचित प्रधानमन्त्री आओस्, जनताबाट डाइरेक्टली निर्वाचित, अनि मन्त्री परिषद त्यो प्रधानमन्त्रीले चुज गरोस् मन्त्री परिषद, चाहे त्यो संसदबाटको पनि भित्रको मान्छे पनि हुनसक्छ, चाहे त्यो संसदभन्दा बाहिरको पनि हुनसक्छ, तर म्याक्सिमम् संसदभित्रको मान्छे हुनु हुँदैन यसमा। किन थाहा छ हजुरलाई? किनभने संसदको काम के हो? सांसदको काम नीति नियम बनाउने हो। सांसदको काम गएर विकास गर्दै तपाईँको गएर विभिन्न भाषण गर्दै 6-6 करोड रुपियाँ ल्याएर घर खाने काम त होइन नि त। सांसदको काम त नीति नियम बनाउने काम हो। अनि समाजबाट विज्ञ मान्छे उठाएर तपाईँको मन्त्रीमण्डल गठन हुन्छ, विश्वमा त्यो हुन्छ, बुझ्नुभयो? प्रधानमन्त्री डाइरेक्ट चुनेर आउँछ, उसले तपाईँको विज्ञ मान्छे, जस्तै अहिले सामान्य उदाहरणका लागि ऊर्जा मन्त्री हाम्रो कुलमान घिसिङ भन्दाखेरि के गाह्रो होला? मलाई त लाग्छ गाह्रो हुँदैन। यदि विज्ञान तथा प्रविधि मन्त्री हाम्रो तपाईँको महावीर दाई बन्नुभयो भने त्यति गाह्रो मलाई लाग्दैन, केही पनि मलाई गाह्रो लाग्दैन। यस्ता मान्छे पनि त यो देशमा छन्। शिक्षा मन्त्रीमा उत्तम सञ्जाललाई राखिदिनुहोस् त, जो अहिले पनि जनताका छोराछोरीलाई 100 रुपियाँमा पढाइराख्नु भएको छ। शिक्षा मन्त्री बन्नु न, सरकारका प्रत्येक तपाईँका शिक्षाका संरचना उहाँले चेन्ज गरिदिनुहुन्छ। र अर्को कुरा, म पनि कुनै पनि क्यापेबल छैन यो मन्त्री परिषद बन्यो अथवा म मन्त्रीमा गएँ भने के छु म? सिए पढ्दै गरेको विद्यार्थी, के छ मेरो क्यापासिटी? हो, मेरो क्यापासिटी जनतालाई जगाउने हो, बुझ्नुभयो कि नै? क्यापासिटी भएका मान्छेले मन्त्री परिषद चलाउने हो सर। अब अहिले सञ्चार मन्त्री हुन्छ गोकुल बास्कोटा, के छ क्यापासिटी? के छ? जनताले गाली गरेको, हिजो टाउका काटेको, के छ क्यापासिटी? राममाधव बादल गृहमन्त्री हुनलाई उहाँले गृह मन्त्रालयको कुनै एउटा तपाईँको सुरक्षा संयन्त्रको कुनै कोर्स पढ्नु भएको छ आजसम्म? कुनै इन्भेस्टिगेसन? मलाई त लाज लाग्छ होला ती प्रहरीका अफिसरहरू गृहमन्त्रीलाई जब स्यालुट हान्दाखेरि लाज लाग्छ होला क्या। रुकमान्द कटुवालले भनेको एउटा कुरो मलाई झलझली याद आउँछ क्या, एसएलसी फेल भएको मन्त्रीलाई स्यालुट हान्दाखेरि मेरो हातमा किरा परे जस्तो हुन्छ भन्थे क्या। आज स्थिति त्यो छ। खै त कानुन मन्त्री हुनुहुन्थ्यो हाम्रो शेरबहादुर तामाङ, कसरी निकाले थाहा पाउनुभयो? कसरी निकाले यी भ्रष्टाचारीहरूले थाहा पाउनु भएको छ कि छैन? एउटा बोली बोल्नुभयो, माफी पनि मागिसक्नु भएको थियो, निकालिदिनु भयो। तर आज प्रत्येक दिन उद्दण्ड बोली बोल्छन्, प्रत्येक दिन फटा बोली बोल्छन्, प्रधानमन्त्रीलाई कारवाही हुँदैन।
स्वयं तपाईँको उहाँकै नेकपाका भनौँ, अब देशका त होइनन् तिनी, नेकपाका सभामुख छन् त्यहाँ, देशका सभामुख होइनन् तिनीहरू। देशका सभामुख हुनलाई जनताबाट जितेर प्रत्यक्ष सभामुख जितेर आउनु पऱ्यो क्या। नेकपाका सभामुख हुनुहुन्छ कृष्णबहादुर महरा, स्वयं उहाँले पनि तपाईँले यस्तो नराम्रो बोल्नुभयो भनेर उहाँले लेखिसक्नुभयो, अझ पनि मान्दैन। न लाज छ, न घिन छ, न शरम छ। एउटा कुरा यस्तो हुन्छ क्या रहेछ, तपाईँले कपडा लगाए पो मलाई कहीँनिर ओहो कपडा च्यातिया छ, यसलाई म जिस्काउनुपर्छ, कपडा च्यातिया छ भने तपाईँलाई लाग्छ, तपाईँ पुरै कपडा खोलेर म नाङ्गै हिँड्छु भनिदिएपछि अब मैले के जिस्काउनु भने हो। अहिले प्रधानमन्त्री र अहिलेको मन्त्री परिषद नाङ्गै हिँडेको छ कि, कुनै इज्जत बेइज्जत भन्ने छँदै छैन।
अब तपाईँले मन्त्री परिषद कस्तो हुनुपर्छ भन्ने विषयमा भन्नुभयो, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्यो।
अनि एक्सपर्ट छ
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले मन्त्री परिषद आफ्नो स्वविवेकले देशका राम्रा मान्छेहरू जो संसदभन्दा बाहिरका छन् तिनीहरूलाई छान्ने व्यवस्था हुनु पर्यो भनेर भन्नुभयो।
बस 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 हो सर।
अब जस्तो तपाईँहरूको नेपालका लागि नेपाली अभियान जो छ, यो अभियानले जो राष्ट्र प्रमुखका विषयमा एउटा धारणा सार्वजनिक गरेको छ कि एउटा के भनेको छ भने स्थायी संरचना भनेर भनेको छ
दुईवटा धारणा छ हाम्रो संरचना, त्यो राष्ट्र प्रमुख पनि हुनसक्छ।
राष्ट्र प्रमुख होइन, जो भन्नुभएको छ नि तपाईँहरूले, के हो त्यो स्थायी संरचना भनेको चाहिँ?
यस्तो हुन्छ यसो स्थायी संरचना भनेको कस्तो, जस्तो म सिधा स्पष्ट
एकदमै सिधा भनिदिनु होला ताकि मैले यही विषयमा स्थायी संरचनाको विषयमा तपाईँको यो अभियानका प्रमुख अभियन्ता मध्येका कि अभियन्तासँग मैले कुराकानी गरेँ, उहाँहरू राज संस्थाका विषयमा नरम देखिनु भएको छ यो विषयलाई लिएर।
हुन्छ, यस्तो सुन्नुहोस्,
तपाईँले के भन्नुभयो? अघिकै कुराकानीमा पनि भने राज संस्था म त गणतन्त्र भन्ने त्यो शब्द प्रयोग गर्नुभएको त वास्तवमा एकदमै क्लियर पारिदिनुहोस् त।
म क्लियर पारिदिन्छु तपाईँले, त्यसमा गाह्रो छैन। हामी कस्तो मुलुकमा पहिला हुर्केका छौँ भन्ने पहिला त्यो म ब्याकग्राउन्ड भन्छु। हामी चाइना र भारतको बिचको छिमेकी हौँ। यदि यहाँको राष्ट्र प्रमुख तपाईँको अहिलेको जस्तो यदि भइदियो भने कुनै पनि बेला कुनै पनि मान्छेले चेन्ज गर्न सक्छ। बढी चाहिँदैन अहिले नेपालको संसदलाई। 1000 करोड 600 करोड पैसा ल्याएर फालिदिने भने प्रधानमन्त्री चेन्ज हुन्छ नि, बुझ्नुभयो कि नै? भने यस्तोबाट भोलि देश खतरामा हुन्छ। जस्तै उदाहरणका लागि सीके राउत अहिले देशद्रोहीमा लागेका हुन्, सबैलाई थाहा छ। उहाँ पनि अब देशको राष्ट्रपति हुने अधिकार छ अहिलेको संविधान अनुसार छ नि। अनि अर्को कुरा भनेको हामीले स्थायी संरचना भनेको कस्तो संरचना, दुईवटा विकल्प अगाडि सारे हौँ। एउटा विकल्प के भनेपछि एउटा समाजमा ख्याति पुर्याएको मान्छे, पार्टीभन्दा बाहिरको, पार्टीको झोलाभन्दा बाहिरको मान्छे राष्ट्रपति हुनु पर्यो। जस्तै तपाईँको सत्यमोहन जोशी हुन सक्नुहुन्छ, जस्तै माधव घिमिरे हुन सक्नुहुन्छ, त्यस्ता किसिमका मान्छे कि जो नेपालभरि सबैले आस्थाका केन्द्र बनेका मान्छेहरू। ती मान्छेहरू राष्ट्रपति भइदियो भने त सबैलाई समेट्न सक्यो नि। अहिले इभन हाम्रो नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीलाई मधेसमा गएर आउनुहोस् भन्नुहोस् न।
तर एकैछिन यसैमा मैले तपाईँलाई रोकेँ, जो स्थायी संरचना एकैछिन यो म तपाईँलाई बोल्न दिन्छु है, म मेरो प्रश्न सकिहालौँ।
एउटा विकल्प म त्यसमा कुरा गर्दैछु, म आफै आफै कुरा जान्छु।
जो स्थायी संरचना भनेर भनिरहँदा तपाईँले जो नाम लिनुभयो अनि मानिलिउँ राष्ट्रकविको कुरा गर्नुभयो होइन, त्यसै गरी शताब्दी पुरुष सत्यमोहन जोशीको कुरा गर्नुभयो एउटा विकल्पका विषयमा लगायतका उहाँहरू जस्ता सबैले मानेका व्यक्तिहरू हुन सक्छन् भन्नुभयो, तर त्यो स्थायी हुन्छ फेरि?
हाम्रो दुईवटा विकल्प अगाडि सारेका छौँ। एउटा विकल्प, एउटा अर्को स्थायी संरचना, दुईवटा विकल्प दिएका छौँ हामीले। मैले त्यो होइन, म हाम्रो दुईवटा विकल्प छन्, दुईवटा विकल्प छन् भने दुईवटा, म पहिलाको विकल्प अनि मैले नै यो त स्थायी हुन सक्दैन।
एउटा यो विकल्पको कुरा गर्दा यो विकल्प सकौँ अनि त्यसपछि त्यसमा आउँला, यो स्थायी हुन सक्छ? हुँदैन।
अनि अर्को स्थायी संरचनाको लागि हामीले के भनेको छ, पावर नभएको संविधान र संसदभित्र बस्ने, यो नेपाली जनताले चुज गर्ने हो। र त्यसका लागि कस्तो भनेपछि पावर एक्सर्साइज नगर्ने, संसदले चुन्ने। भोलि संसदले त्यसको नाम राष्ट्रपति पनि राख्न सक्छ, संसदले भोलि त्यसको नाम राष्ट्र प्रमुख पनि राख्न सक्छ, संसदले भोलि त्यसको नाम अर्थात् अन्यथा पनि राख्न सक्छ। तर संसदभित्रको, किनभने यो एकजना स्थायी संरचना यो देशमा आवश्यक छ। कसरी आवश्यक छ भने यहाँ कस्तो भने विदेशीहरूले राजनीतिमा प्रत्यक्ष हस्तक्षेप गर्छन्। तपाईँलाई थाहा देखिहाल्नुभयो भने राजनीतिमा हस्तक्षेप गरेर देशको शासन पद्धति नै आफ्नो ह्यान्डओभरमा लिन्छन्। अनि यो ह्यान्डओभरमा लियो भने देश खतरामा पर्छ। राष्ट्रियताका लागि भए पनि एउटा स्थायी संरचना, यो हाम्रो धारणा होइन,
तपाईँले भन्नु संसदकै, सुन्नु न, विकल्पकै कुरा गर्दा संसदहरूकै सांसदहरूकै भर हुँदैन, सुन्नु न, सांसदहरूकै भर हुँदैन तपाईँले नै भन्नुभयो।
यो एउटा विकल्प हो। यो विकल्प हो। भोलि नागरिकले जे गर्छन् नागरिकले गर्ने हो।
केही करोड फालिदिने हो भनेदेखि यहाँ सांसद यताका सांसद उता, उताका उता पुग्छन् है।
यो लेभलका सांसद, यो लेभलका सांसद, यो लेभलका सांसद
अब भर नभएका सांसदले छान्ने त्यो स्थायी संरचना कस्तो भन्न खोज्नु भएको छ?
यो सांसदले छान्ने भने होइन भाइ, अर्का सांसद आउँछन्।
अनि अर्का भने पनि आउने त्यही समाजबाटै हो।
अर्का भनेको जस्तै अर्का भनेको कस्ता भनेपछि जो चुनावै प्रचार नगरेर आउँछन्, जो समाजका ख्यातिप्राप्त मान्छेलाई जित्छन्, जो भोज र भतेर खाएर पार्टीको एउटा कार्यकर्ता भएर आउँदैनन्। उदाहरणका लागि अहिले ज्वलन्त उदाहरण दिउँ तपाईँलाई, एउटा ज्वलन्त उदाहरण महेश बस्नेत, अहिले युवा नेता हुनुहुन्छ नि, एबी न्युज टेलिभिजनको एउटा कार्यक्रममा गएको थिएँ म। उहाँ भन्नुहुन्छ पुँजीगत खर्च ज्यादा छ नेपालमा, उरे चालु खर्च कम छ भन्नुहुन्छ।
उहाँलाई 10 पटक भने मैले किताब पढेर आउनु भयो। पुँजीगत खर्च अघिल्लो बजेटमा जम्मा 24% थियो भने कसरी बढी भयो? यस्ता लुठन्डे लठन्डे मान्छेहरू पार्टीको झन्डा बोकेकै भरमा सांसद भइदिने, चुनाव खाएकै भरमा सांसद। कस्तो अहिले मैले भने नि त, मैले सबभन्दा ठुलो कुरा के भने निर्वाचन चेन्ज हुनुपर्छ। निर्वाचन प्रक्रियाबाट यो निर्वाचन प्रक्रियाले जोगाएको मान्छे चाहे त्यो राष्ट्रपति भए पनि चाहे त्यो स्थायी संरचना भए त्यो करप्टेड आउँछ।
म जस्तो तपाईँले स्थायी संरचनाको कुरा गरिरहँदा दुईवटा विकल्पमा एउटा संसदले चुनेको भन्नुभयो है, तर तपाईँकै कुरालाई मैले टेकेर बोल्दाखेरि पनि एक त त्यो संसद, ताकि यही संसद भनौँ न, संसद यस्तै हो, मान्नु सांसदहरू के कस्ता एकैछिन छोडिदिउँ, यिनै सांसदहरूले चुनेका हुन् राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारीलाई, त्यसप्रति तपाईँ हामीलाई विश्वास भएन, तपाईँलाई भएन भनौँ न होइन, तपाईँले अघि भन्नुभयो। अब त्यही संसदबाट चुनिने त्यो तपाईँले भनेको त्यो स्थायी संरचना नाम एबिसिडी जे दिउँला भनेर जो भन्नुभयो नि, त्यसप्रति चाहिँ विश्वास कसरी जाग्छ भन्नुहोस् त?
यो विषय यस्तो हुन्छ, पहिला संसद कुन क्याटेगोरीका छन् भन्ने हुन्छ सबभन्दा ठुलो कुरा। बलात्कार गर्दै हिँड्ने मान्छे त संसद हुन सक्दैन नि, छैन, अहिले पनि त छन् त, बलात्कारका आरोप लागेका मान्छे पनि संसद छन्। अनि अर्को कुरा, संसद कस्ता खालका हुनु पर्यो भने पछाडि मैले बारम्बार भनिरहेको छु कि यो खर्चिलो निर्वाचन प्रणालीबाट आएका संसदले देश विकास गर्छन् भन्नु जिरो भन्नु, जस्तो अहिले 6-6 करोड लिनुको मुख्य उद्देश्य त्यही हो, जो आवश्यकतै थिएन 6-6 करोड।
निर्वाचन प्रक्रिया सुधार गरेपछिको संसद भन्नुभयो होइन, त्यसमा चाहिँ एकदम क्लिन मान्छेहरू आउँछन् भन्ने छ।
सुधार गरिसके पछाडि बास हो त्यसरी भनेको मैले, त्यो त जनताले चुनेर पठाउने हो, जनताले भोज खाएर चुनेर पठाएको, खै कसरी छ?
अहिलेको पनि त जनताले चुनेर पठाएको हो नि, अहिले पनि जनताले चुनेर पठाएको होइन।
होइन, जनताले चुनेर अहिलेका संसद भनेको जस्तै 80 लाख युवाले भोट हाले, खै सबैलाई भोट हाल्न दिउँ, हेरौँ न त्यसपछि।
जुन हाम्रो संसद
अहिले त पार्टीका मात्र मान्छे हो नि यिनीहरू, खै कहाँनिर छ? एकजना पनि सांसदले तपाईँको चुनाव प्रचार नगरेर जितेको रेकर्ड ल्याएर आऊ भन त, एकजनाले पनि पैसा नबनाएर चुनाव जितेको रेकर्ड ल्याएर आऊ भन त।
आफैले चुनाव प्रचार गरेर सांसद बन्ने त्यो प्रक्रियाको अन्त्य भइसकेपछिको जुन संसद हुन्छ त्यसले चुनेको
अनि अर्को सबैलाई खै अहिले तपाईँ दुई तिहाई दुई तिहाई सरकार भन्नुहुन्छ, भोट कति छ? भोट कति छ अहिले दुई तिहाईको? 27 देखि 30% छ। दुई तिहाई भनेको कति हो? दुई तिहाई भनेको 51% भन्दा बढी भोटलाई भन्छ कि यदि भोटको कुरा गर्ने हो भने। यदि सांसदका टाउका गर्ने होइन नि त, जनताको भोटको आधारलाई अगाडि बढाउने हो नि त। अधिक तपाईँको सरकारलाई ह्यान्डओभर गरेका भन्दा बढी मान्छे त तपाईँको यो सरकारका विरुद्धमा भोट हालेका मान्छे छन्।
एकैछिन तपाईँहरूले दिएको यो दुईटा विकल्पको विषयमा एकैछिन कुराकानी गरौँ है। जस्तो पहिलो विकल्प त्यो स्थायी तपाईँहरूले भने जस्तो स्थायी हुन सक्दैन, त्यो तपाईँले नै स्वीकार्नु भयो है, स्थायी हुन सक्दैन। अब दोस्रो विकल्पको कुरा गर्ने हो भनेदेखि तपाईँहरूले सोचे जस्तो त्यति क्लिन निर्वाचन प्रणाली सुधार्ने बित्तिकै क्लिन मान्छेहरू आउँछन् त्यहाँ,
त्यो आउँछन् भनेर भरोसै गर्ने हो, भरोसा नै गर्ने हो। अर्को कुरो भनेको पोजिटिभ थिङ्किङ राख्ने हो सर।
त्यही संसदले चुन्छ स्थायी संरचना।
स्थायी संरचना त्यो संसदले चुन्छ जुन स्थायी हुन्छ,
अब जस्तो तपाईँहरूलाई एकपल्ट चुनिसकेपछि सधैँका लागि त स्थायी बनिसकेपछि जस्तो त्यसले तपाईँलाई चुन्न पनि सक्यो, मलाई चुन्न पनि सक्यो हो।
त्यो स्थायी हुन्छ, त्यो स्थायी हुन्छ। किनभने मजाले मजाले त्यसमा केही मतलबै छैन, जसले चुन्न पनि सक्छ त्यसलाई।
अनि त्यसपछि मानिलिउँ तपाईँको या मेरो देहावसान पछाडि के हाम्रा दर्शन्तान सन्तानहरू हुने कि या अर्को फेरि चुन्ने कि के सोच्नु भएको छ यो चाहिँ तपाईँहरूले?
होइन, त्यो त यस्तो हो। यसको लागि हाम्रो सोचाइ के छ भने जस्तो मेरो देहावसान भयो, सपोज मान्नुहोस् तपाईँलाई चुन्ने, तपाईँको देहावसान भयो, त्यस पछाडि पनि संसदले डिक्लेयर नगर्दासम्म त्यो मान्छे त्यसको राष्ट्र प्रमुख हुँदैन। संसदले चुन्न पर्यो, त्यसैको व्यक्ति भए पनि संसदले चुन्न पर्यो, बुझ्नुभयो कि नै?
भनेको एकजना मान्छे जो जीवित रहुन्जेलसम्म त्यही नै बनाउनु पर्यो भन्ने यही कुरा हो।
ऊ रहन्छ, त्यो त बनाउनु कारण किनभने एउटा मात्र कारण छ क्या, हामी राष्ट्रिय खतरामा पऱ्यौँ। हेर्नुहोस्, नागरिकता बेचिए, तपाईँको आएर इसाईकरण गरियो यो देशमा, अहिले ज्वलन्त उदाहरण हो नि। अनि आएर तपाईँको राष्ट्रपति पनि तपाईँको बाहिरका मान्छेले चलाइदिने, अनि आए पछाडि प्रधानमन्त्रीले तपाईँको आएर तपाईँको राष्ट्रिय ध्वजा चढ्नुभन्दा बाहिरका प्लेन चढिदिने, अनि आएर उखान टोका भन्दै हिँड्ने, अनि अर्को राष्ट्रिय तपाईँको विभिन्न सम्झौता गर्दै हिँड्ने, अनि त्यसपछि गएर त होलीमान खाएर लट्टरमा सुतिदिने। धर्म संस्कृति र परम्परा बच्यो भने पो देश बच्छ त। देश भने त धर्म संस्कृति परम्परामा अडिएको हो नि त। जब त्यही धर्म संस्कृति परम्परा अट्दैन भने
के तपाईँहरूले जस्तो अझ प्रष्टसँग तपाईँलाई चाहिँ विशेष गरी भन्नलाई अलिकति अप्ठ्यारो लागिरहेको हो कि जस्तो राज संस्थालाई स्थायी संरचनाका रूपमा हामीले स्वीकारेको हो भन्नलाई अलिकति अप्ठ्यारो लागिरहेको हो?
छैन मलाई अप्ठ्यारो, त्यस्ता होइन, होइन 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 त्यो राज संस्थालाई मैले स्वीकार्ने होइन, कसले स्वीकार्ने तपाईँ?
तपाईँहरूले भन्ने जनताले हो, सबैले भन्ने जनताले हो।
नेपालका नागरिकले। नै, नेपालका नागरिकले यदि राजा ज्ञानेन्द्रलाई फर्काउँछन् भने कसैको आपत्तिको विषय छैन।
नेपालका नागरिकले कस्तो
तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त? जस्तो तपाईँ नि यो देशको एकजना नागरिक, एकजना नागरिकका रूपमा भनिदिनुहोस् कि तपाईँले दिएका जो अरू दुईटा विकल्प भन्नुभयो र स्थायी संरचना यो भित्र यो पनि पर्ला, कुन चाहिँ ठिक भन्नुहोस् त?
मेरो
आफ्नो एकदम त्यो भित्री मनले देखेको पूर्व राजा ज्ञानेन्द्र शाह फेरि देशमा राजाका रूपमा उहाँको पुनर्बहाली हुँदाखेरि ठिक हुन्छ कि हुँदैन?
होइन, मेरो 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 मलाई ठिक लाग्दैन।
तपाईँलाई लाग्दैन?
मलाई कारण किनभने ज्ञानेन्द्र असफल हुनुहुन्छ। राष्ट्र संस्था र ज्ञानेन्द्र फरक हो, एउटा कुरो त्यो बुझ्नुहोस्। संस्था भनेको एउटा इन्स्टिच्युट छ, व्यक्ति भनेको फरक हो। ज्ञानेन्द्र र पारस उहाँ असफल हुनुहुन्छ दुइटै। कारण किन ज्ञानेन्द्रले प्रजातन्त्रमाथि तपाईँको उ गर्नुभयो, हस्तक्षेप गर्नुभयो, जनताको प्रजातन्त्रमाथि हस्तक्षेप गर्नुभयो। त्यो हिसाबले राजा ज्ञानेन्द्र एक हिसाबले कि त ज्ञानेन्द्रले माफी माग्नु पर्यो, किनभने सबै नेपालका 3 करोड नागरिकका अगाडि तपाईँको माफी माग्नुभयो भने पछाडि ज्ञानेन्द्रलाई जनताले हेर्न सक्छन्, एउटा अप्सन छ। तर पारसलाई चाहिँ सक्दैनन्। कारण किनभने पूर्व युवराज पारस तपाईँको अन्तर्राष्ट्रिय अदालतमा मुद्दासम्म चलिसकेका छ उहाँले, भने त्यस्तो मान्छे नेपालको राष्ट्रप्रमुख हुनै सक्दैन। किनभने यो धर्म संस्कृति र परम्पराको देश हो। परम्पराको देशमा एकपटक अपराधका मुद्दा लगाइसकेका मान्छेलाई हामीले स्वीकार गर्न सक्दैनौँ, मेरो व्यक्तिगत तर्फबाट।
ज्ञानेन्द्र शाहलाई नै सकिएन, उहाँले माफी माग्नुभयो भने चाहिँ सकियो भन्नुभयो क्या, होइन?
होइन, उहाँले माफी मागेर अगाडि बढ्नुहुन्छ, कुनै पनि मान्छेबाट गल्ती हुन्छ, किनभने जनतामाथि उहाँले जनताको प्रजातन्त्रमाथि कु गर्नुभयो।
के के मामलामा माफी माग्नु पर्यो उहाँले?
जुन माघ 19 को कु हो, त्यो कु तपाईँको जनताको प्रजातन्त्रमाथिको हस्तक्षेप हो, ठाडो हस्तक्षेप हो। त्यो हस्तक्षेपको बारेमा राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले एकपटक बोल्नै पर्छ। र अर्को कुरा मैले कहाँनिर भने एक हिसाबले ज्ञानेन्द्रले तपाईँको एक हिसाबले शान्तिपूर्ण रूपमा सत्ता पनि छोडेका हुन्, त्यो कुरा बिर्सिन हुँदैन। किनभने ज्ञानेन्द्रले मारे, ज्ञानेन्द्रको शासन सत्तामा जब आन्दोलनका बेला मरेका मान्छे कति हुन् जम्मा 25-26 जना, अहिले 300 जनाभन्दा बढी मान्छे मरिसके आन्दोलनकै कारणले। खै त सत्ता छोडेका छैनन् तिनीहरू। यही गृहमन्त्री बादल भइसके पछाडि पनि 10 12 15 12 12 12 13 मान्छे मरिसके बादल हुने बित्तिकै पनि। त्यहाँभन्दा अगाडि मधेस आन्दोलनको कुरा, दुनियाँको कुरा गर्ने हो भने त त्यहाँ तपाईँको कति मान्छे मरिसक्यो, कति मान्छे मरिसक्यो। तर ज्ञानेन्द्रले एउटा राम्रो काम भनेको, ज्ञानेन्द्रको जिन्दगी होइन, यो एउटा ऐतिहासिक काम उहाँले के गरेर जानुभयो भने शान्तिपूर्ण रूपमा नेपाली जनतालाई सत्ता हस्तान्तरण गरेर जानुभयो। यो उहाँको सबैभन्दा ठुलो कदर हो। यसलाई कसैले आएर ज्ञानेन्द्रले यसो गरेर, जनताले यदि ज्ञानेन्द्रले त्यतिखेर चाहेको भइदिए भए 300 मान्छे अरू पनि त मार्न सक्थे। सेना उनका हातमा थियो, हतियार उनका हातमा थियो, सबै उनका हातमा थियो नि,
यस मानेमा ज्ञानेन्द्र शाहको प्रशंसक तपाईँ, यस मानेमा,
होइन? यस मानेमा त्यो कन्डिसनमा जुन ज्ञानेन्द्रले शान्तिपूर्ण सत्ता छोडे, जनताका लागि छोडे, त्यसका लागि म ज्ञानेन्द्रलाई, राजा, पूर्व राजा ज्ञानेन्द्रलाई म ज्ञानेन्द्रप्रति म धेरै, यसमा धेरै राम्रो लाग्छ मलाई यो कन्सेप्ट है। अरू काम के गरे त्यसमा मैले भनिनँ, तर शान्तिपूर्ण कसैले सत्ता, अहिले प्रचण्ड मन्त्री बन्नुहोस् त, 10,000 मान्छे मार्नुहोस्, उनी छोड्दैनन्, किन पदमा लिप्त हुन्छन् यिनीहरू, पद पायो भने टाँसिन्छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गर्नु, उहाँ बेइज्जत भइसक्यो, उहाँको झुट बोल्नुहुन्छ, विषादी बेच्नुहुन्छ, उखान टुक्का भन्नुहुन्छ, न्यायाधीश बन्नुहुन्छ।
त्यस आधारमा पनि तपाईँहरूलाई लागेको राज संस्था हुन्छ नि, जो एउटा संस्था, तपाईँले व्यक्तिका विषयमा त्यति धेरै टिप्पणी नगरौँ भन्ने आशयसहित जुन अभिव्यक्ति दिनुभयो, त्यस आधारमा पनि राज संस्था ठिक थियो भन्ने तपाईँहरूको भित्री बुझाइ चाहिँ त्यो हो।
होइन, त्यो होइन। मेरो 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 हिसाबमा मेरो व्यक्तित्व राज संस्थाको कुरा भइदिँदैन, त्यहाँनिर व्यक्तिको कुरा आउँछ।
तपाईँको व्यक्तिगत बुझाइ
ज्ञानेन्द्रले जुन कदम चाले त्यो कदम चाहिँ नेपालीका हितको कदम थियो। उहाँले सजिलै सत्ता छोड्नुभयो। कसले छोड्छ? खै प्रचण्डलाई फेरि आसीन गराएर देखाउँ त। 233 वर्षदेखि पुर्खाले आर्जेर गर्दै आएको शासन सत्ता तपाईँको जम्मा 25 जना कतिजना मान्छे मरे भनेर छोडिदिनु भयो क्या उहाँले। भने यो सानो कन्ट्रिब्युसनले हुँदैन।
अहिले जो राष्ट्रिय राजनीतिमा केन्द्रमा रहेका नेताहरू सुन, जस्तो केपी शर्मा
यिनीहरूले त अहिले ज्ञानेन्द्रभन्दा 300% मान्छे बढी मारिसके,
ओली, पुष्पकमल दाहाल प्रचण्ड, विद्यादेवी भण्डारी या अरू को को जो केन्द्रमा राष्ट्रिय राजनीतिको केन्द्रमा हुनुहुन्छ, शेरबहादुर देउवा लगायतका नेताहरू, उहाँहरूभन्दा ज्ञानेन्द्र शाह ठिक हो?
त्यो म भन्न सक्दिनँ। तर प्रचण्ड र केपी शर्मा ओली, प्रचण्डमाथि त हत्याको केस लाग्नु नै पर्छ, किनभने उहाँले 17,000 मान्छे मारेकै हो, यसमा दुई मत छैन। एउटा आफ्नो सत्ता र शक्तिका लागि गाउँका सोझा साझा मान्छे मार्नु हुँदैन। मेरै गाउँका पनि 3-4 जना मान्छे मरेका छन् माथिल्लो गाउँका। मेरै गाउँबाट सानो सानो उदाहरण दिउँ के, एउटा कुरो सानो उदाहरण, ठुलो कुरा उदाहरण होइन। हामी प्राविमा पढ्थ्यौँ, प्रावि र 5 क्लास पढ्थ्यौँ। 4 क्लास पढ्ने एकजना दाइ थियो कि हाम्रो गाउँभन्दा माथिल्लो गाउँ पर्छ। एक घर एक माओवादी भन्ने अभियान चलाए बाबुराम र प्रचण्डले, सुच अभियान भन्थे त्यसलाई, सिच अभियान भन्थे यिनले। अनि त्यो 4 क्लास पढ्ने बच्चालाई लगेर गए यिनले। 4 क्लास पढ्ने बच्चा कति हुन्छ? 9-10 वर्षको हुन्छ, हो कि नै? ल भन्नु न। त्यो बच्चालाई लगेर यिनले हतियार बोकाए, ट्रेनिङ गराए, अनि ल्याएर कहाँ मारे थाहा छ? बुटोलको यहाँ तपाईँको खैरेनी भन्ने ठाउँ छ नि, सुनौल भन्ने ठाउँमा ढाकल्याक्कै गोली हानेर मारे।
भने आजसम्म उनका बाउआमा रोएर बसेका छन् घरमा। के यसैका लागि प्रचण्डको शासन सत्ता हो? अर्को कुरा भनेको हामी विगततिर नजाउँ। होइन, प्रचण्डले पनि माफी माग्छन्, मैले गल्ती गरेँ, दुनियाँ गरेँ, म कानुनी सजाय भोग्न तयार छु भने पनि मान्छे हो सर। हामी गौतम बुद्धका देशका नागरिक हौँ। संसारको सबभन्दा ठुलो कुरा के हुन्छ थाहा छ हजुरलाई? क्षमा हुन्छ संसारको सबभन्दा। किन मान्छेले जस्तो मैले मेरो गल्तीको महसुस गर्नु, हजुरले हल्दीको गल्तीको महसुस गर्नु, हामी शान्तिपूर्ण रूपमा जाउँ। म बारम्बार भनिरहेको छु, कसैप्रति म एग्रेसिभ छैन, तर यो 46 सालभन्दा पछाडि देशको हालत देखेर मलाई विकराल लाग्छ। कारण किनभने आज एउटा पनि कल कारखाना छैन नेपाल। जस्तै हेटौडा कपडा उद्योग थियो, कहाँ गयो? भिरकुटी कागज कारखाना थियो, कहाँ गयो? हेटौडा सिमेन्ट थियो, कहाँ गयो? उदयपुर सिमेन्ट थियो, कहाँ गयो? हरिसिद्धि इँटा कारखाना थियो, कहाँ गयो? विराटनगर जुट मिल थियो, कहाँ गयो? बुटोल धागो कारखाना थियो, कहाँ गयो? गोदावरी मार्बल कारखाना थियो, कहाँ गयो? वीरगञ्ज चिनी मिल कारखाना थियो, कहाँ गयो? लुम्बिनी चिनी उद्योग थियो, त्यो कहाँ गयो? एभरेस्ट टुथपेस्ट थियो, त्यो कहाँ गयो? ब्राइट टुथपेस्ट थियो, त्यो कहाँ गयो? चोबार सिमेन्ट कारखाना थियो, त्यो कहाँ गयो? वीरगञ्ज कृषि औजार थियो, त्यो कहाँ गयो? गोर्खाली रबर उद्योग थियो, त्यो कहाँ गयो? साई औषधि लिमिटेड थियो, त्यो कहाँ गयो? जडीबुटी प्रशोधन केन्द्र थियो, त्यो कहाँ गयो? जनकपुर चुरोट कारखाना थियो, त्यो कहाँ गयो? बाँसबारी छाला जुत्ता उद्योग थियो, त्यो कहाँ गयो? ट्रली बस सेवा समिति थियो, त्यो कहाँ गयो? साझा बस अहिले छ, साझा औषधि पसल थियो, त्यो कहाँ गयो? रोपवेको कुरा थियो, त्यो कहाँ गयो? आरएनएसीको अहिले हालत बेहाल छ, त्यो कहाँ गयो? शान्ति वनस्पति घिउ उद्योग हेटौडा थियो, त्यो कहाँ गयो? नेपाल टिम्बर कोअपरेसन थियो, त्यो कहाँ गयो? बुटोल धागो उद्योग कहाँ गयो? म एउटा कुरा भन्छु, 46 सालदेखि आजसम्म गिर्जाले शासन गरे, चाहे तपाईँको शेरबहादुरले शासन गरे, चाहे प्रचण्डले शासन गरे, एउटा मात्रै कारण भन कि 10,000 मान्छे रोजगारी दिने सिर्जना गरेर देखाउन। 46 सालभन्दा पछाडि देशको हालत उधोगतिमा गएको छ। एउटा पनि उद्योग कल कारखाना छैन, सबै मान्छे विदेश बेच्ने अनि उनीहरूलाई तपाईँको आयको रेमिटेन्स यहाँ राजनीतिक गर्ने अनि विदेशको दलाल बन्ने, चम्चा गर्ने, गिरी गर्ने, भारतमा लुकेर देशमा आतङ्ककारी गतिविधि गरे प्रचण्डले। केपी शर्मा ओलीले मान्छेका टाउका काट्दै राजनीति गरे। अन्त यिनीहरूलाई ल यति उद्योगमध्ये सर मैले भने नि, म यिनीहरूको पटक्कै विरोधी होइन, यति उद्योगमध्ये जम्मा 10वटा उद्योग मात्र सञ्चालन गरेर मलाई काम गर्ने एउटा क्षमता देऊ न, म तिम्रा कम्पनीमा काम गर्छु। आज नेपालका 80 लाख युवा विदेश छन्। यिनीहरूको राजनीतिकले, यिनीहरूको झोले राजनीतिकले, जुन भ्रष्टाचारी राजनीति र विदेशी दलालका अगाडि घुँडा टेक्ने राजनीतिकले भने कहाँ गयो? के प्रजातन्त्र यसैका लागि ल्याएको? गणतन्त्र यसैका लागि ल्याएको? 46 सालभन्दा अगाडि 800 युवाले विदेशमा काम गर्दैनथे, अहिले 80 लाख युवाले विदेशमा काम गर्छन्। एउटा मात्र म एउटा अस्ति एउटा कारण नेपालीलाई कस्तो बनाए यिनीहरूले थाहा छ? नेपालीलाई त जिम्रा हुन्छ नि, टाउकोमा पर्ने जिम्रा, जिम्राभन्दा पनि घटिया बनाए यिनीहरूले। के गरे थाहा छ तपाईँको? एकजना भाइले अस्ति भन्यो, भारतसँग नाकाबन्दी भयो भने चिनी आएन भन्दा चिया कसरी खाने होला भन्यो क्या। त्यो भाइलाई थाहा थिएन, वीरगन्जको चिनी मिलले कुनै जमानामा भारतको पुरै मार्केट खान्थ्यो र भारत नेपालसँग चिनी लिन्थ्यो, भारत नेपालसँग डिपेन्ड हुन्थ्यो। आज कहीँ विश्वको पुरै मार्केट खान्थ्यो हेटौडा टेक्सटाइलले, भारतका गल्ली गल्लीमा नेपालको कपडा बिक्री हुन्थ्यो। आज त्यही कपडा पनि तपाईँको भारतको कपडा नआयो भने यहाँ देश ठप्प हुन्छ भन्ने भएको छ।
छ नि सर, जस्तो 46 सालपछिको व्यवस्थाका कारणले यस्तो भयो या त्यो व्यवस्था चलाउनेहरूको अवस्थाका कारणले?
अनि यिनीहरूको प्रजातन्त्रले के दियो सर मलाई? पुरै झल्लो व्यवस्था हो भन्ने अवस्थाका कारणले। व्यवस्था राम्रो हो, व्यवस्था धेरै राम्रो हो, प्रजातन्त्र भने राम्रो कुरा हो।
व्यवस्था चलाउनेहरू
त्यो व्यवस्थामा चल्ने झल्लुले, झल्लु भन्छु म, पुरै झल्लुका झल्लु हुने यिनीहरू, देशका राष्ट्रघाती हुने यिनीहरू।
अब त्यसो भए व्यवस्था परिवर्तन गर्नु पर्यो या त्यो व्यवस्थामा एक किसिमको हालिमुहाली गर्ने, सधैँ त्यो राजनीतिको केन्द्रमा रहनेहरू परिवर्तन हुनु पर्यो।
व्यवस्थामा तपाईँको धेरै कुरा परिवर्तन गर्नु, जस्तै यहाँ अरू केही गर्नु पर्दैन। अहिलेको सरकारले दुई तिहाईको सरकार छ नि, एउटा मात्र काम गरेर देखा भन्न, म त्यो दुई तिहाईको सरकारलाई स्यालुट हान्छु। नेपालका जति पनि सरकारी कर्मचारी छन्, जति पनि आर्मी पुलिस छन्, हो कि नै? सरकारले त गर्न सक्दैन दुई तिहाईको सरकारले। आर्मी पुलिस जति पनि प्याप्सन एनप्याप्सनका विद्यार्थी छन्, जति पनि सरकारी कलेज छन्, सरकारी मेडिकल छन्, त्यसमा तपाईँको सरकारी अस्पताल छन्, त्यसमा काम गर्ने मान्छेले नेपालमा बनेको कपडा मात्रै लाउनुपर्छ भनेर उर्दी जारी गर्दैन। नेपालमा 60 देखि 70 हजारको नयाँ रोजगारी सिर्जना हुन्छ। त्यति मात्रै गरिदियो भने, जुत्ता सुत्ता सबै गऱ्यो भने 10 लाखको रोजगारी नेपालमै सिर्जना हुन्छ, विदेश जानै पर्दैन। गरेर देखाउ भन न। थाइल्यान्डको जुत्ता लाउने केपी ओली, यी त विदेशका दलाल हुन्। विदेशीले नेपाल विकास नहोस् भनेर चाहेका थिए, ठुलो योजना थियो। म एउटा उदाहरण दिन्छु, ज्वलन्त उदाहरण। केपी ओलीले गएर मुद्दा हाले हुन्छ, केही फरक पर्दैन। एउटा उदाहरण दिन्छु केपी शर्मा ओलीलाई, र यो गिरिजाप्रसाद कोइरालाले पनि यो उदाहरण हो, केही यहाँ दुःख मान्नुपर्ने कारण छैन। 1947मा भारतको पहिलो संविधान, पहिलो तपाईँको भारतको मिटिङ, भारतको तपाईँको 1947मा पहिलोपटक भारतीय गणराज्य भारतको तपाईँको उसको लोकसभाको मिटिङ बस्यो।
त्यो लोकसभाको मिटिङमा नेपाल भुटान लगायतका देशहरू भारतमा मिसाउनुपर्छ भनेर भारतका तत्कालीन गृहमन्त्री सरदार भाइ वल्लभ पटेलले तपाईँको त्यो कुरा राखे त्यहाँ अगाडि। त्यसलाई तत्कालीन त्यतिखेरका तपाईँ जवाहरलाल नेहरू तिनीहरूको लगायतको संसदले त्यसलाई पारित गर्यो। त्यो कन्सेप्ट बोकेर भारतले 46 सालभन्दा पछाडि नेपालमा राजनीति गर्न थाल्यो। कहिले नेता उचाल्या छ, कहिले कार्यकर्ता उचाल्या छ, कहिले अर्कोलाई उचाल्या छ, कहिले अर्कोलाई उचालेर देशमा उद्योग कल कारखाना कसरी बन्द गर्ने। 44वटा संस्थान बेचे हाम्रा पिएचडी होल्डरले। पिएचडी कहाँ पढ्यो भने म भने कस्तो पिएचडी हो त्यो? देशलाई बेरोजगारी बनाउने पिएचडी, जसको नेतृत्व नुवाकोटकै डाक्टर रामशरण महतले र महेश कुमार आचार्यले बेचे। अझ अलिअलि बसेका उद्योगमा यी माओवादीका कहाँ सामन्तवाद र दलाल हुन् भनेर ट्रेड युनियन छिराएर त्यो कुरा बन्द गराए। अझ नेकपाका मान्छेले, यो एमालेका मान्छेले एनजिओ आइएनजिओ ल्याउँदै नेपालीलाई परनिर्भर बनाए। अझ पनि हामी भन्छौँ यिनीहरू राष्ट्रवादी। नेपालको झन्डा बोक्यो भने तपाईँ अहिले दलाल हुनुहुन्छ, थाहा छ? तपाईँले नेपालको झन्डा बोक्नु तपाईँ दलाल हो। यिनीहरूले त्यही सिकाएका छन्। बाबा यिनीहरूको के कुरा गर्नु यार, जसले तपाईँको नेपालको राष्ट्रिय झन्डा चेन्ज गर्ने कुरा गरे, जसको नेपालको संस्कृति बेच्ने कुरा गरे, जसले महाकाली सम्झौता गरे, जसले गण्डकी सम्झौता गरेर आज नेपाल पुरै डुबानमा पर्छ। अनि यस्ता मान्छेलाई पनि अब राष्ट्रवादी भन्दै हिँड्नु भनेको मलाई त घिन लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
र म अरू केही कुरा गर्दैन सर, यति तपाईँको यी उद्योग छन् नि, यति उद्योग आज पहेँलो बिल्डिङ भनेको सबै पञ्चले बनाएको, एउटा पनि बिल्डिङ बनाएका छैनन् यिनीहरूले, एउटा पनि बाटो बनाएका छैनन्। भने एउटा बाटो बनाएर देखाउन, म तिम्रो कार्यकर्ता होइन झोले कार्यकर्ता बन्छु भने। एउटा यति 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 उद्योग भन्ने यी जो अति उद्योग छन् नि, यी त मैले आधा मात्र ल्याएको हो, जम्मा 30वटा ल्याएको छु, जम्मा 44 प्लस 13 गर्दाखेरि 54वटा उद्योग बेचेका छन् यिनीहरूले। ती 54वटा उद्योग पुरै सञ्चालनमा ल्याउन, म जिन्दगीभरि केपीओलीलाई राजा मान्छु। ल प्रचण्डले 10,000 मान्छेलाई रोजगारी दिने मात्र एउटा उद्योग खोलेर देखाउन नेपालमै न, म लाइफ टाइमभरि प्रचण्डलाई काँध हालेर बोक्छु। विदेशी दलाल हुने यिनीहरू, पैसा खाने, 63वटा ब्याङ्क लुटेर भारतमा हतियार किनेर ल्याए प्रचण्डले नेपाली जनता मार्नलाई। अझ आएर राष्ट्रवादी भन्ने, अझ यिनीहरूलाई मैले नमस्कार गर्नुपर्ने, बरु सक्छौ भने छातीमा गोली ठोक। म राष्ट्रघातीलाई कहिल्यै पनि सम्मान गर्दैन। नेपाली आमाको छोरा हो, मलाई डर छैन। के डर छ सर? 27 वर्षको भइयो, एक वर्ष अरू बाँचिएला, 60 वर्षमा त मर्ने नै हो, जिन्दगी अलिकति कम होला, त्यसमा कुनै पनि मतलब छैन।
अन्त्यमा तपाईँहरू नेपालका लागि नेपाली अभियानलाई पार्टीका रूपमा परिणत गर्दै हुनुहुन्छ भन्ने हल्ला छ, के हो यो चाहिँ?
छैन, अहिले छैन, होइन अहिले गर्दैन।
होइन, गर्नुहुन्न, पछि गर्नुहुन्छ।
भोलि देशमा आवश्यक पऱ्यो भने नेपालका लागि नेपाली कहिले पनि पार्टी हुँदैन। त्यसभित्र बसेका कोही मान्छे राजनीति गर्ला त्यो आफ्नो बाटो, नेपालका लागि नेपाली चाहिँ हुँदैन।
तपाईँ
मेरो त के हो, भविष्य कसले देखाएको छ, तपाईँ भन्नुहुन्छ। म अहिले भने नि एक वर्षको जिन्दगी के भरोसा छ?
तपाईँ
सुर्खेतमा त मलाई मारिदिन्थ्यो तपाईँले, मैले अघिल्लो दिन देखाएको थिएँ। भोलिको कुरा म गर्दैन सर, कहिल्यै पनि भोलिको कुरा गर्दैन। मैले एउटा मात्रै कुरा त्यो म भन्नै सक्दैन, किन थाहा छ हजुर?
तपाईँ राजनीतिमा आउनुहुन्न,
भोलि कसले देखाएको छ? भोलि म चोर भएर निस्किन्छु के भएर, फटा भएर निस्क्यो भने
भोलिका विषयमा कुरा नगरौँ त्यसो भए।
भोलिको विषय के भरोसा, भरोसा के छ
हुन्छ सर, आजका लागि कार्यक्रमको समय सकियो। भोलिका विषयमा कुरा नगरौँ भन्नु हो, आज चाहिँ समय सकियो।
होइन? हस्, thank you, हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता मध्येका एकजना अभियन्ता ज्ञानेन्द्र शाहीसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।